फाइनली होइन, गेटदेखि भित्र छिरिसक्यो, ढोकाबाट भित्र छिरिसकेपछि होइन, उहाँबाट गाडीदेखि बाहिर झरिसकेपछि अनि ठ्याक्क आइयो है। बहिनी नमस्ते, नमस्ते, सन्चै हौ? ल, के छ? ल, सन्चै हौ? लाइट साइट बाल न। ठ्याक्क। खानु त आउन खानु।
Hello, bye bye bye.
Hello guys, good morning, welcome to our new vlog. I हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। म चाहिँ अब निकेर उठेर च्याट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर आज चाहिँ घुमाउँछु। अनि यस्तो छ गाइज अहिले यतातिरको मौसम चाहिँ बिहान बिहान कति मस्तको, कति प्यारो हरियाली सर चराचुरुङ्गीहरू उडिरहन्, कराइरहन्। माथिको उता पहाडको भ्यू सामान्यमा खतरा देखिरह। सर यो अगाडिपट्टिको चाहिँ यस्तो छ घरबाट ठ्याक्क यता मन्दिर, यता पनि मन्दिर, सर वरिपरि उहाँ गाडी अटो बाटो भइहाल्यो। यस्तो छ सर घरहरू। अनि गाइज म त हिजो साँझतिर यहाँ आएको नि त, भुमै माइजूको माइत, मामाको ससुराल, कान्छो मामाको। अनि यतै बसेको साँझको रात चाहिँ 7:30 बजीतिर पुगेको थिएँ यहाँ चाहिँ। अनि हिजो चाहिँ यस्तै लाइन भएको थियो, अनि अँध्यारो पनि भएको थियो, मोबाइलमा खासै चार्ज पनि थिएन, त्यस कारणले भिडियो बनाउनु भएन। अनि आज बिहान सुरु गरेको, अहिले नै यहीँ छु। ल गाइज, फाइनली म चाहिँ यता छु। हाम्रो माइजूको बुवा अटो गाडी चलाउनु आफ्नै। यस्तो छ यताको माहौल सर भ्यू मस्त, बादलको हरियाली मस्त हावा। बुवा चाहिँ जाँदै हम ट्याक्क लगाएर गाइज, यस्तो छ हेर्नु चाहिँ सर हेर्दै भ्यू इन्जोय गर्दै कामले हिँड्यो क्या गाइज। टाइम चाहिँ ठ्याक्क ठ्याक्क 1 बजेछ। ल गाइज, मेन रोडमा आइसक्यो। त्रिवेणी आयल सप्लाइज भन्ने एरिया सर यस्तो छ माहौल। स्कुल बस आइरह। गाइज, हजुरले अगाडिको भ्यू हेरेर इन्जोय गर्नु। त्यहाँको सर अहिले माहौल चाहिँ घाम लागेको छ, तातो टन्टला पुरै यहाँबाट। यस्तो छ यतातिरको सर घाम लागेर पुरै छक्क देखिरह। जो पछाडिपट्टितिर गाइज ट्याक्कै यहाँ धानको बिउहरू खाएको हरियाली चट्ट चराचुरुङ्गीहरू कराइरहन्, उडिरहन्, यस्तो छ। मस्तको भ्यू देखिरह, सामान्य प्यारो घामसाम लागेर अहिले चाहिँ।
6 बजे बुटवल बस निकल रे। 6 बजे त आ जाइए, खूब बढ़िया से 6 बजे।
चाहिन्छ।
कहाँ बिया नि त यार, सब
बरघाट गएर।
तपाईँले नम्बर कहाँबाट लाग्छ?
बुटवल बस पार्कबाट आउँछ।
बढ़िया दिया हो।
चौडातिर रोक्न दिन्न।
अगाडि दिन्छ टोइलेटतिर।
मेरो यता हाइसबाट दिन्न नि त्यहाँ।
हमरे के हाले पर।
चलेको नि तपाईँको 7 वर्ष।
विमानस्थल हो क्या?
अपन घरे परिवार बाटो आराम से तरकारी बेचत आराम से कमा के दे।
तर यो VXR, GXR भनेको खतरा हो। गाडी त बबाल हो।
ल गाइज, फाइनल्ली भुमैदेखि गरेको यात्रा कन्टिन्यू गाडीमा। अहिले चाहिँ बुटवल आइयो। हेर्न सक्नुहुन्छ यस्तो छ सर यताको माहौल। बस्तीको बाहिरको यस्तो। फाइनली अगाडि देख्न सक्नुहुन्छ बुटवल बस पार्क।
र यस्तो छ गाडीहरू पार्किङमा थुप्रो छ मान्छेहरूको, अनि पोस्टर सोस्टर यताउति सब बबाल बबाल छ। खतरा देख्न सक्नुहुन्छ अगाडि घाम साम लागेर यस्तो टल्किरहने गाइस, यस्तो छ कि सर माहौल। माथि सनसेट हुन लाग्यो। र गाइस हेर्न सक्नुहुन्छ यही हो बुटवल बस पार्क थियो। अझै अगाडि जानुपर्छ गाडी। यो हस्पिटल यताउति मान्छेहरूले लड्का लड्ने सब। अगाडि चाहिँ के बन्न लाग्यो मेसिन सिसिन हो, टक्क अलिअलि त्यहाँ सनसेट हुन बबाल पारामा। त्यहाँ त फुलले भरिरहेछ क्या, मेसिन लागेको होइन। यस्तो धुलै धुलो खाएर गाइस यतातिर पुरै यतातिर पनि खोजिरह यस्तो पुरै गाडीहरू धुलै धुलो मान्छे त्यस्तो सामानहरू बन्न लागेको कारणले गर्दाखेरि होला यस्तो छ।
हेलो, यूनिवर्सिटी राजू भाई चल जा भाई।
अस्पताल बन्न लागेको चाहिँ गाइस यहाँ कतिको जोड छ क्या।
हाँ, आवत है।
यस्तो रमाइलो छ माथिको पहाडको भ्यू हेर्न सामान्य मस्त बबाल देखिरहेको। मेसिन सिसिन छन्, हेरेर इन्जोय गर्नु ल। यस्तो अर्को यस्तो अर्को यतातिर यस्तो छ
ये पर नहीं, ये पर नहीं बैठा नहीं, ये पर नहीं जाए।
मेसिन सिसिन ट्याक्क लगाएर लगाइ जाने फाइनली होइन। यस्तो छ गाडी चाहिँ ट्याक्क क्यामेरा स्यामेरा एसी सेसी होइन, यस्तो छ सर। र बाहिरको भ्यू यस्तो मान्छे गाडीहरूको भिड भडाका गुडाइ सुडाइ यताउति। यता मिसिन सिसिन भयो, गाडीहरू यस्तो तरिकामा गुडिरहन्, यत्तिको छ क्या अहिले यस्तोको। उता अगाडिबाट नै आइरहन् गइरहन्। गाडी जानु सक्दैन पछाडि पुरै गाडी त पुरै खाली छ क्या, म मात्र छ अहिले यहाँ चाहिँ। त्यो सामानहरू यता छ होइन, दुइटा झोलाहरू। म चाहिँ यता ट्याक्क लाएर यस्तो पेसकमा छु गाइस। अरू मान्छेहरू बाहिर झरेर जाँदै हुनुहुन्छ, कोही आउँनु होला सायद। पछाडिको चाहिँ यस्तो छ गाडीहरू सिटहरू ट्याक्क लगाएर। त्यो गाडीले बुटोलसम्म जाने भन्थ्यो, अनि बुटोल बस पार्क चाहिँ अलिक अगाडि चाहिँ आइयो। यो अहिले बुटोलमै पर्छ पर्नु त, तर चाहिँ अझै अगाडिसम्म जान्छ अरे कि। म त जाने गुजरात चलाउने हो मामा घर। अब चाहिँ एकैछिनमा रोक्नुपर्छ अरे, एकैछिनपछि जान्छ अरे गाइस। त्यही हो ल। चाहिँ हाइस गाडीबाट भर्खरै झरिसकेँ होइन। यतातिर मान्छेहरू उत्रिँदै हुनुहुन्छ, सामान झिक्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो छ। अनि यतातिर अगाडिको माहौल चाहिँ सर होइन, माथिको पहाडको भ्यू मस्त, आकाशतिरको भ्यू अनि सहर ठ्याक्क होइन। गाडीहरू कस्तो भिड बढाएको छ नि यहाँ बाटोमा, सर देख्न सक्नुहुन्छ। यस्तो तरिकामा भिड बढाएको छ, यस्तो तरिकामा गाडीहरू गुडिरहन् मस्त पारामा। अनि गाइस हाइस गाडीबाट भर्खरै झरिसक्यो, फेरि जान्न अरे, त्यहीँबाट घुम्ने अरे गाडी। अनि गाडी चाहिँ त्यहीँ छ घुम्नु पछाडि होला यतिखेर चाहिँ। अनि म चाहिँ अहिले यतै छु होइन। यस्तो छ यतातिरको माहौल होइन, गाडीहरू कुर्दै बसेको कि अझै गाडी आएन म जानको लागि। सर र मान्छेहरूको भिड बढाएको यताउति यतिको छ क्या यहाँ त, देख्न सक्नुहुन्छ हजुरले। सर र पारामा बुटोल हो गाइस यो चाहिँ यतिको पसल ससल होटलहरू इत्यादिहरू छन् यहाँ चाहिँ। ल गाइस म गाडी कुर्नको लागि अनि यहाँ पर्चा लगाएर बसिरहेको छु होइन पछाडि। यस्तो अगाडि चाहिँ मिसिन सिसिन होला ट्याक्क बन्दै गरेको। यतिको गाडीहरू गुडिरहने आवाज आइरह, मान्छेहरूको यतिको भिड बढाएको खाने यतातिर रमाइलो छ यस गाइस मस्त पारामा सर देख्न सक्नुहुन्छ हजुरले। ल गाइस फाइनली म चाहिँ अहिले गुजरात चोकमा झरिसकेँ होइन। यस्तो उताबाट बाटो त यस्तो खराब भइरहेछ, अनि उतातिरको यस्तो छ। अनि ठ्याक्क उतातिरको बस भर्खरै गाडी गयो, लाख बाटो बिग्रिरहेछ, भित्रभित्रबाट ल्यायो। मैले ठाउँ पनि थाहा नै कस्तो अचम्मै परेको कि म त धन्न आइयो गाइस। त्यही यता दुर्गा मन्दिर धेरै पैसा आयो कि दर्शन पनि गरिदियो होइन। अनि पुलसुल यस्तो भएर चाहिँ अनि त्यहाँ चाहिँ यत्रो पुरै के पुरै पहाडै उठाए जस्तो गरेर पुरै त्यो माटो उठाएर चाहिँ अनि त्यो बनाउनु लागेको रहेछ। त्यही म छिर्ने यहाँ थियो, चटपटे दाइहरू बेच्नको लागि हुनुहुन्छ। यत्तिको छ अहिले चाहिँ यतातिरको माहौल। जे होस् सर र मन्दिरमा पूजा भइरह। फाइनली होइन गेटदेखि भित्र छिर्छ, ढोकाबाट भित्र छिरिसकेपछि होइन उहाँबाट गाडीदेखि बाहिर झरिसकेपछि अनि ठ्याक्क आइयो है। बहिनी नमस्ते नमस्ते, सन्चै हौ? ल के छ ल नमस्ते, सन्चै हौ? लाइट साइट बाल न ठ्याक्क खानु त आउन खानु पाएन गाइज। हावाहुरी लाएर मेरो बानी पुरै बादल रन्केर यस्तो भयो गाइज। म मोबाइलै उडाउला जस्तो। साह्रो अब अलिअलि पानी पनि पऱ्यो अनि हावाहुरी लास्ट
Hello, bye bye bye.